कार्य समितिको सदस्यको रूपमा केशव सिमखडाज्यू पनि निर्वाचित भइसक्नु भएको अवस्थामा अब राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेका कसरी अगाडि बढ्छ, नेकाले भोग्दै गरेका समस्या के कस्ता छन्, राज्यसँग अब नेकाको भूमिका तदारुकता कस्तो रहन्छ, यो विषयमा हामी जानकारी गर्नेछौँ। केशव सर, नमस्कार।
नमस्कार।
सबैभन्दा पहिले तपाईँलाई हार्दिक बधाई छ।
धन्यवाद।
सफल कार्यकालको शुभकामना।
Thank you.
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, नेका कसरी अगाडि बढ्छ केशव सर?
पहिलो चिज त हाम्रो अध्यक्षज्यू, अहिले नवनिर्वाचित अध्यक्षज्यू जो निरज भूपेन्द्र सिटौला हुनुहुन्छ, उहाँको यस क्षेत्रमा विशेष योगदान छ र लामो समय उहाँ आफै विदेश अध्ययन गरेर उहाँले चाहिँ एउटा लामो समयदेखि यो क्षेत्रलाई योगदान दिनुभएको छ। उहाँ लामो अनुभवले पनि उहाँले आफ्नो लिडिङलाई आफ्नो कन्टिन्यू गर्नुहुन्छ र आफ्नो बेस्ट लिडरसिप देखाउनुहुन्छ भन्ने एउटा एक्सपेक्टेसन छ। सँगै म एज अ सदस्यको रूपमा निर्वाचित भइसक्दाखेरि अब म आफै अध्यक्षलाई सहयोग गर्ने क्रममा चाहिँ मैले विभिन्न गभर्मेन्ट तथा चाहिँ विदेशी एम्बेसी होला अथवा चाहिँ हाई कमिसन होला, उहाँहरूसँग चाहिँ यो भिजा हाम्रो प्रमुख दुई तिनवटा इस्यु छ। लेट्स चाहिँ भिजाको कुरो, भिजाको दरहरू समान नहुनु, यो कुरोहरूलाई हामीले एड्रेस गर्नको लागि चाहिँ एउटा खाका बनाएर हामी अगाडि बढ्ने एउटा प्लानिङ छ।
जस्तै अघिल्लो कार्यकाललाई हेर्ने हो भने पनि तपाईँहरूलाई केही नीतिगत अस्पष्टता राज्यको निकायबाटै आएको हामी देख्न सक्छौँ। निवर्तमान अध्यक्ष सन्तोष प्याकुरेलजी पनि यस विषयमा निरन्तर लाग्नुभयो, त्यसमा तपाईँहरूको साथ र सहयोग रह्यो। यद्यपि जेनजी आन्दोलन पछाडि ती विषयहरू रोकिएका छन्। अब चुनावपछि स्थिर सरकार आयो भने यी विषयमा तपाईँहरूको भूमिका फेरि सरकारसँग अनवरत रूपमा लबिङ, अनवरत रूपमा चाहिँ सुधारका निमित्त पनि कस्तो प्रयास रहन्छ?
ओभियसली यो भइहाल्छ नै। यो तपाईँको जेनजी आन्दोलन मात्र होइन, पछिल्लो केही समय हामी आफै डिस्टर्ब छौँ, विश्व आफै डिस्टर्ब छ। आज मात्र तपाईँले न्युज हेर्नुभयो भने केही इस्युजहरू, वर्ल्डमा इस्युजहरू आइरहेको छ। त्यस्तै कोभिडको समय पछाडि अथवा चाहिँ जेनजी आन्दोलन अथवा चाहिँ अहिलेको पछिल्लो विश्वमा भएको तरङ्गहरूले केही हाम्रो क्षेत्रलाई पनि ओभियसली प्रभाव पार्ने नै भयो, किनकि हामी इन्टरनेसनल स्टुडेन्ट एक्सपोर्ट गर्ने अथवा स्टुडेन्टलाई चाहिँ इन्टरनेसनल काउन्सिलिङ गर्ने प्रोग्राम गर्ने चाहिँ हामीले चाहिँ त्यसमा सहयोग गर्छौँ। त्यस कारणले गर्दा त्यसले थोरै इफेक्ट त गरिहाल्छ। सँगै अब हाम्रो सोच भनेको अथवा मेरो सोच भनेको चाहिँ अब संस्थालाई चुस्त दुरुस्त बनाउनको लागि, हाम्रो मेम्बर्सहरूलाई चाहिँ एकदम इन्फर्मेटिभ बनाउनको लागि हामीले 36 महिनामा 36वटा चाहिँ अब हामीले ट्रेनिङ प्रोग्रामहरू चलाउँछौँ। हाम्रो मेम्बर्सहरूले लगभग लगभग विभिन्न देशको भिजाको इन्फर्मेसनदेखि लिएर गएर, ट्रेनिङ इन्फर्मेसनदेखि लिएर गएर चाहिँ हरेक चिजहरू कम्प्लाइन्सको इन्फर्मेसनदेखि लिएर गएर त्यो चाहिँ अब हामीले त्यो चलाउँछौँ। त्यसले पनि थोरै सुदृढताको बाटोतिर चाहिँ हामी अझै बेटर आफूलाई पर्फर्म गर्न
तपाईँहरू आफू मात्रै होइन, तपाईँहरूसँग सम्बद्ध अर्थात् नेकासँग आबद्ध भएका सदस्य संस्थाहरूलाई मजबुत बनाउन, स्किलफुल बनाउन, दक्ष बनाउन, क्षमतावान बनाउन पनि तपाईँहरू अब तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ।
ओभियसली यो मेरो कमिटमेन्ट अथवा हाम्रो अध्यक्षज्यूको कमिटमेन्ट, हामीले हरेक महिना एउटा तालिम कार्यक्रम सञ्चालन गर्छौँ हरेक मेम्बरलाई, तपाईँको हाम्रो नेका बेस हरेक मेम्बरलाई सपोर्ट होस् भनेर। सँगै हाम्रो मेम्बरसिपको चाहिँ अझै हामी मेम्बरसिपको प्लान पनि अलिक अगाडि बढाउँछौँ र हाम्रो न्यू मेम्बरहरू पनि अब थपिँदै जानुहुन्छ। अब तपाईँ अर्को एजिएममा आउँदाखेरि ओभियसली चाहिँ उल्लेखनीय रूपमा चाहिँ नयाँ मेम्बर्सहरूको तपाईँले चाहिँ अनुहार देख्नुहुन्छ।
तपाईँ राष्ट्रिय शैक्षिक परामर्श सङ्घको नवनिर्वाचित एउटा कार्य समितिको जुझारु यङ इनर्जेटिक सदस्य पनि हुनुहुन्छ। आज पनि यो देशका धेरै युवाहरू विदेशका राम्रा क्षमतावान कलेजहरूको खोजीमा छन्, अझ जान चाहिरहेको अवस्थामा छन्। ती आम युवाहरूलाई तपाईँ एउटा यो परामर्श सङ्घको एउटा चाहिँ जिम्मेवार व्यक्तिको नाताले के भन्नुहुन्छ?
जेनजी आन्दोलन पछाडि नेपालको मुहार र नेपालको अबको माहौल धेरै परिवर्तन हुँदैछ र भएको छ जस्तो पनि लाग्छ मलाई। त्यो सँगै अब हाम्रो अब्रोड स्टडीको ट्रेडिसन पनि केही रूपमा चेन्ज हुँदैछ। फर इक्जाम्पल चाहिँ विदेश गएर पढ्ने मात्र होइन, भोलि विदेशमा भन्दा ठुलो अपर्च्युनिटी लिएर अथवा अपर्च्युनिटी आफै क्रिएट गरेर आउने अवस्था पनि सिर्जना अब चाहिँ अबको न्यू जेनेरेसन्सले त्यो अपर्च्युनिटी पनि क्रिएट गर्ने भएको कारणले गर्दा चाहिँ ओभियसली हामीले यो क्षेत्रलाई बेटरमेन्ट बनाउनको लागि, स्टुडेन्ट्सहरूको हक हितको लागि लड्नेदेखि लिएर गएर चाहिँ तपाईँको स्टुडेन्टहरूको बेटर फ्युचरको लागि चाहिँ ओभियसली हामी वर्कआउट गर्नेछौँ।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीको लागि केशव सरलाई धेरै धेरै धन्यवाद।
Thank you sir. हस्।